सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज।
नेपाली रेडियो, नेपाली आवाज।
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौँ कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा शारीरिक अपाङ्गता भएकी व्यक्ति सबिता थापा र उहाँका बुवा भीमबहादुर थापासँग कुराकानी गर्दैछौँ। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ।
Thank you.
नमस्ते, नमस्कार।
सबिताजी, यहाँको पुरा परिचय दिनुहोस् न हामीलाई।
मेरो नाम सबिता थापा हो अनि म हाल पद्मकन्यामा सोसल वर्क र साइकोलोजी लिएर पढ्दैछु। अनि मेरो डिसेबिलिटी चाहिँ मेरो दुईटा हात चाहिँ छैन, अनि त्यो चाहिँ एक्सिडेन्ट भएर भएको।
तपाईँ कति वर्षको हुँदा कसरी अपाङ्गता भयो?
म 11-12 वर्षको थिएँ अनि हामी बस्ने रेन्टेड घरको माथिपट्टिबाट चाहिँ हाइड्रो पावरको लाइन लगेको थियो कि, अनि 11,000 भोल्टको त्यो चाहिँ वायर कभर गरेको थिएन अनि घरको नि एकदमै नजिक थियो, जसले गर्दाखेरि चाहिँ अब त्यहाँ पाइपहरू चेन्ज गर्ने क्रममा चाहिँ मलाई करेन्ट लागेको थियो।
कि तपाईँ छतमा गइरहेको बेलामा अचानक लाग्यो कि तपाईँले छुनुभयो कि तारलाई, के भएको?
होइन, हामी माथि त्यो कपडा सुकाइरहेको थियो अनि त्यो लिने क्रममा चाहिँ त्यहाँ त्यो जिआई पाइप भन्ने थियो क्या, पहिला चाहिँ फलामको पाइप युज गर्थ्यो नि त, त्यसमा चाहिँ करेन्ट लिक भएको रहेछ अनि त्यो पाइप टच गर्ने हुने क्रममा चाहिँ मलाई करेन्ट लागेको।
हजुर, दुइटै हातमा एकैचोटि?
हजुर, अब त्यो चाहिँ डक्टरले भन्दा चाहिँ 2 सेकेन्ड समथिङ भन्छ अरे को लागेको थियो भनिसकेको थियो। अनि त्यो चाहिँ ओपन सर्जरी गरेर पहिला चाहिँ अब बचाउने ब्लड सर्कुलेसनमा हुन्छ कि भनेर ट्राई गरेको थियो, पर नभइसकेपछि चाहिँ पछि अपरेसनै गरेको।
हामीसँग सबिताजीको बुवा भीमबहादुर थापा पनि हुनुहुन्छ। 11-12 वर्षसम्म एउटा सामान्य जीवन बिताइरहनु भएको छोरी अचानक बिजुलीको करेन्टबाट होइन दुइटै हात गुमाउनु पर्यो। त्यसपछि यहाँले कहाँ कहाँ लानुभयो उहाँको उपचारको लागि, के के गर्नु पर्यो सङ्घर्षहरू?
उपचारको लागि त हामी पहिला वीर हस्पिटल गयौँ अनि वीर हस्पिटलमा लगभग 27 दिन जति त्यहाँ राखियो। अनि त्यहाँ उपचार भएपछि त्यहाँबाट हामीलाई रिफर गरियो किर्तिपुरको मोडर्न हस्पिटल, त्यतिखेर नयाँ नयाँ भवन बन्दै थियो, त्यहाँ पठाइयो। अनि त्यहाँ गएर हामी लगभग 45 दिन जति बस्यौँ त्यहाँ उपचार क्रममा। अनि त्यहाँ धेरै पटक सर्जरीहरू भयो। सर्जरी कहिले सक्षम नहुने, कहिले अब डक्टरले टाइम नमिलेर अब अलिकति टाइम नमिल्दाखेरि ढिलो हुने गर्दाखेरि अलि भयो। पछि चाहिँ त्यहाँबाट अनि हामी टाँका काट्ने बेलामा फेरि फर्केर घर आएपछि अनि 2 हप्तापछि टाँका काट्न बोलाइयो ठाउँ ठाउँको। त्यसमा तपाईँको स्टिच थियो, कति त स्टिच निकाल्न पर्ने, पछाडि पातामा स्टिच लगाएको थियो, त्यो स्टिच निकाल्नलाई 1 हप्ता जति लाग्यो। अनि हातको टाँका काट्नलाई नमानेर नानीलाई फेरि अब त्यतिखेर त सानो बच्चा गाली गर्न नमिल्ने, नमान्ने, अनि रोइदिने। बल्ल बल्ल फेरि डक्टरलाई फकाएर अनि डक्टरले एकदम राम्रोसँग नानी म नदुखाइकन निकालिदिन्छु काटिदिन्छु भनेर अनि उहाँले फेरि किर्तिपुरबाट बागबजार मोडलमा आउनुभयो। अनि उहाँ आएर त्यहाँ लिएर आयौँ फर्काएर। त्यहाँ आएपछि अनि त्यहाँ टाँका काटिदिनु भयो। त्यसपछि अनि हामीले घरमै राख्यौँ, दबाई बेला बेलामा दबाई दिने। अनि त्यो दबाई दिँदै गएपछि बेला बेलामा दुख्ने, अब त्यो कोही तपाईँको गाडाङ गुडुङ गऱ्यो भने त्यस्तो बेलामा चाहिँ अलि अप्ठ्यारो महसुस हुने त्यस्तो हुन्थ्यो त्यो पहिला पहिला।
हजुर
अनि त्यो भएपछि अब 1 वर्ष जति हामीले त्यत्तिकै राख्यौँ। अनि त्यो पछि हामी पछिल्लो चरणमा गएपछि अब पढाइको सिलसिलामा लाग्यौँ।
हजुर,
अनि पढाइको लागि धेरै ठाउँमा कोसिस गरियो।
अनि गान्धी स्कुल लग्यो। पहिला गान्धी स्कुलले भर्ना लिने बेलामा चाहिँ हामीलाई अनिखेरि उहाँले के भन्नुभयो भने त्यहाँ चाहिँ एकजना प्रिन्सिपल सरले चाहिँ म भर्ना चाहिँ गरिदिन्छु, जिम्मेवारी चाहिँ म लिन्न भन्ने खालको कुरो भएपछि अनि त्यस्तो ठाउँमा नानीले पनि पढ्न रुचाएन। नरुचाएपछि अनि धेरै ठाउँ गइयो, स्कुलहरूले धेरैले लिन मानेनन्। अनि पछि म शिक्षा विभागमा पुगेपछि अनि विभागले चाहिँ अनिखेरि मलाई खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय देखाएपछि अनि हामी त्यहाँ गएर पढ्ने वातावरण त्यहाँ मिलायौँ। अनि लगातार 72 देखि 75सम्म मैले 4 वर्ष रेगुलर उसलाई लाने ल्याउने, उसको एसी नदिउन्जेलसम्म मैले एकदम रेगुलर बिहान बेलुकाकै टाइम उसलाई दिएँ। अनि त्यो पछि अहिले कलेज भर्ना गरेपछि चाहिँ अनि उसलाई मैले टाइम दिनु पर्दैन, ऊ आफै जान सक्ने आउन सक्ने भएपछि अहिले मलाई ढुक्क छ।
सविताजी, यहाँ पहिला चाहिँ अब सामान्य व्यक्ति हुनुहुन्थ्यो होइन, अब दुइटै हात नहुँदाखेरि त्यो सुरुमा तपाईँलाई एडजस्ट हुन, अब मेडिकल उपचार त भइरहेको थियो, तर समाजमा घुलमिल हुन, समाजले हेर्ने, आफूलाई अगाडि बढ्न कस्ता कस्ता अवरोधहरू थिए, कतिको गाह्रो भएको थियो?
लाइक सुरुमा एक्सिडेन्ट हुँदाखेरि त मैले त के चेन्ज भएको भन्ने नै त्यो रेकग्नाइज नै हुन सकेन क्या, म चाहिँ छुट्टै हो भन्ने नै भएको थिएन कि। त्यो सोसाइटीमा एडजस्ट गर्नु चाहिँ एकदमै धेरै गाह्रो भएको थियो। अनि सबैले भन्ने बेलामा नि अह हुँदैन, मतलब त्यो रिस्ट्रिक्सन लगाइदिनु हुन्थ्यो कि जे कुरा गर्दा पनि सक्दैनौ सक्दैनौ भनेर गराइदिनुहुन्थ्यो। अनि त्यो ओभरकम गर्न चाहिँ एकदमै धेरै गाह्रो भएको थियो। अनि मान्छेहरूदेखि डर, लाइक सोसल एङ्जाइटी चाहिँ त्यो एक्सिडेन्ट भइसकेपछि चाहिँ एकदमै धेरै भास्टली डेभलप भएको थियो कि अब केही कुरामा पनि अब सबैले हुँदैन सक्दैन भनिसकेपछि त्यो गरिँदैन नि त। अनि बच्चा बेलामा अनि सक्दैन भनिसकेपछि मनमा चाहिँ हो मैले सक्दैन भन्ने त्यो हुन्छ नि डाउट लाग्ने। अनि स्टिल पनि अब कहिलेकाहीँ के गर्न थाल्यो भने सक्दैन कि भन्नेवाला डाउट चाहिँ आउँछ अझै पनि।
अनि अब पढ्न जान त पछि त बुवाले सपोर्ट गर्नुभयो लान ल्याउनलाई, तर म पढ्छु पढ्न जान्छु भन्ने अनुभव होइन, र त्यसमा चाहिँ प्रेरणा चाहिँ कसरी जाग्यो तपाईँलाई?
मलाई त एक्सिडेन्ट पछि त म स्कुल नजाने भनेर बसेको थिएँ। एकदमै धेरै फोर्सफुल चाहिँ मेरो प्यारेन्ट्सहरूले गर्नुभएको हो। अनि प्लस मलाई खगेन्द्रमा टिचर्सहरू भइसिन्थ्यो कि, अनि म चाहिँ हातमा मेरो भर्खर घाउ भएको भएर मलाई लेख्न दुख्थ्यो कि आफैले पेन समातेर लेख्नलाई।
हजुर।
अनि म लेख्न मान्दिनँ थिएँ। अनि हाम्रो त्यहाँ नन्दन सर भन्ने होइसिन्थ्यो कि, अनि उहाँले चाहिँ म रोएँ पनि मलाई इक्जाममा चाहिँ तैँले आफै लेखेनस् भने चाहिँ म कपी चेक गर्दिनँ भन्छन्थ्यो कि। सो उहाँले गर्दाखेरि चाहिँ मैले एकदमै धेरै त्यो लेख्न सिकेको थिएँ। अनि पढ्न नि त्यसपछिबाट चाहिँ अब होइन म सक्दो रहेछु, हुँदो रहेछ भनेर अनि कन्टिन्यू गरेको।
सेल्फ मोटिभेसन है।
हजुर।
अब दुइटै हात अब नारीभन्दा मुनि छैनन् होइन, तर आफ्नो दैनिक जीवन चलाउन चाहिँ कस्ता कस्ता चुनौतीहरू आउँछन्?
हजुर। अहिले त मलाई नर्मलै लाग्छ। अहिले त मतलब मलाई कसैले सक्दैन भन्यो भने गरेर देखाइदिन्छु भन्नेवाला आउँछ। तर पहिला स्टार्टिङमा चाहिँ अब मैले सबै कुरा रिलर्न गरेको हो नि त, बच्चादेखि सिकेकोवाला त भएन। अनि सो आफैले कसरी गर्न सकिन्छ हरू गरेर आफै, मतलब अब प्यारेन्ट्सहरू पनि हाम्रो स्ट्रगलिङ फ्यामिली भएको भएर प्यारेन्ट्सहरू पनि पैसा कमाउन जानुहुन्थ्यो नि त। सो म आफैले चाहिँ आफैलाई अब मैले के गर्दाखेरि मैले सजिलो हुन्छ, मलाई सजिलो हुन्छ भन्ने हिसाबले लर्न गरेको हो कि।
हजुर।
अनि म त्यसमा कुकिङदेखि लिएर सबै कुरा नै आफ्नो सेल्फ, मलाई कसैले एक्लै ल बस एक्लै भन्यो भने म सर्भाइभ गर्न सक्ने इन्स्टिङ्क्टमा चाहिँ छु कि, मतलब सर्भाइभ गर्न सक्छु कि एक्लै पनि। त्यसरी चाहिँ आफै सिकेको हो त्यो। अब यसरी भन्नै आउँदैन कि। अब म त्यति धेरै ट्राभल गर्दिनँ आफै, अनि त्यही भएर मलाई त्यस्तो फिल, तर पब्लिक बसमा ट्राभल गर्छु म कलेज जानको लागि।
हजुर।
त्यो बाहेक नर्मली अरू ट्राभलहरू म नगर्ने भएको भएर मलाई त्यस्तो त्यो कतिको त्यो डिफ्रेन्ट, कतिको त्यो हुन्छ नि सोसाइटीमा त्यो छ भन्ने कुरा आफैले मैले फिल गरेको छैन कि।
चुनौतीहरू।
म चाहिँ एकदमै धेरै इन्ट्रोभर्ट भएको भएर मैले अब एजुकेसनमा मेरो एजुकेसन हो भनेर भनेको छ। अनि एजुकेसनमा मैले पढाइमा मात्रै मलाई त्यो पढ्न लेख्न चाहिँ अप्ठ्यारो चाहिँ लाग्दैन अनि गाह्रो पनि लाग्दैन। बट त्यो होल ओभर त्यो सोसाइटीले के भन्छ वाला उसमा चाहिँ उनै छैन कि।
यहाँले परीक्षा दिँदाखेरि यहाँलाई दिने समय र अरू विद्यार्थीहरूलाई दिने समय एउटै हुन्छ?
हजुर। होइन, हाम्रो डिफ्रेन्ट हुन्छ। एज राइटर राखिसकेपछि चाहिँ हामीलाई 45 मिनट एक्स्ट्रा दिइन्छ।
दिनुहुन्छ। हजुरले चाहिँ राइट राख्नुहुन्छ अहिले जाँचमा चाहिँ कलेजको एक्जाममा?
होइन, मैले अहिले राख्दिनँ। अहिले म एकदमै राम्रोसँग लेख्न सक्छु। +2सम्म चाहिँ राखेको थिएँ मैले।
ए, राख्नु भएको थियो राइटर।
हजुर।
हजुर, अहिले चाहिँ आफै लेख्नुहुन्छ?
हजुर।
आफै लेख्नुहुन्छ। बुवाले जुन नानीलाई अब अहिले ब्याचलर्स पढ्ने बनाउनु भएको छ, अनि एउटा अभिभावकले एउटा पछि अपाङ्गता भएको, त्यसमा पनि दुइटै हातको समस्या भएको नानीलाई तिमी सक्छौ, अगाडि बढ भनेर चाहिँ प्रेरणा दिन हजुरले के के गर्नुभयो? कतिका चुनौतीहरू थिए?
चुनौती त अब आइहाल्छन्। चुनौती भन्दा पनि तपाईँको अब समाजहरू नै हो ठुलो कुरो। नपढ्दा नि हुन्छ भन्ने खालका कुरा उठाउँछन् कतिले।
हजुर।
अब यस्ताले पढेर के गर्छन् भन्ने खालका कुरा पनि उठाउँथे कतिले, उठाए पनि। अनि त्यसको लागि पढ्नुपर्छ, मैले उसलाई पनि फोकस नै गर्थेँ, पढ्नुपर्छ, स्कुल जानुपर्छ। अनि उसले अब स्कुल जाँदाखेरि गान्धी लग्दाखेरि म नजाने भन्ने कुरो गर्दा पनि अनि मैले अब त्यस्तै खालको खगेन्द्र नवजीवनमा त त्यस्तै विशेष किसिमका विद्यार्थीहरू आउँछन्, त्यहाँ त हरेक किसिमका भए उसलाई। अनि त्यो वातावरण मन परेपछि अनि उसले पढ्नेमा अलिकति रुचि राखेपछि अब हुने रहेछ, उसले पढ्न सक्ने भएपछि उसले पढेपछि त उसको लागि त केही हुन्छ भन्ने खालको, अब आफूले नसक्दा पनि त्यसलाई जसरी हुन्छ पढाउनु पर्छ भन्ने चाहिँ अब आफ्नो सोचाइमै लिएर उसलाई मैले पढाउनेमा चाहिँ फोकस गरेको हो।
सविताजी बाहेक अरू अब बाबु नानीहरू कति हुनुहुन्छ हजुरको?
एउटा नानी एउटा बाबु हो भन्दा मुनि।
बाबु छ भनेपछि त हजुर त परिवारको एउटा आय आर्जन जोड्ने मान्छे, मुख्य व्यक्ति होइन?
अनि अहिलेको लागि त त्यही नै हो।
हजुर। अब जब दुर्घटना भयो त्यसको लागि खर्च, व्यवसाय गर्नु।
अब त्यति बेलाको खर्च लगभग हाम्रो 45-48 लाख जति सक्यो। अब भएको हामीले टाकटुक मेरो नाममा भएको जग्गा जमिन त्यतिखेर बेचेर सकेको हो। अनि खर्च गरियो। अब अहिले उनीहरू पढ्दैछन्, पढेका छन्, म पढाइराखेको छु, राम्रो छ।
हजुर।
अब उनीहरूको भविष्य उनीहरूले पढेर बढेर बनाउने हुन्।
भनेपछि विद्युत प्राधिकरणबाट केही पनि सपोर्ट भएन?
त्यतिखेर हामीले बिल मोटामोटी बिल भुक्तानी गर्दाखेरि 3,75,000 रुपियाँ दिएको थियो त्यो बेलामा, त्यति हो उसले दिएको। अनि अरू चाहिँ अब जागिर दिनुपर्ने ती कुराहरूमा चाहिँ अब ती हामीलाई त्यतिखेर थाहा पनि भएन। अनि थाहा नभएको कारणले हामीले बुझ्दा पनि बुझेनौँ। अनि अहिले पछिल्लो चरणमा गएर बुझ्दाखेरि चाहिँ अब त्यो बेलामा चासो भएन, किन राखेनौ भन्ने खालको कुरो उठ्यो। अहिले हामी फिलहाल गएको थियौँ, अनि कुरो उठाएर हामीले अहिले बागबजारमा निवेदन दिइराखेका छौँ। अब उसको जागिरको लागि भन्दा अनि करारमा जागिर हुन सक्छ कि भन्ने त्यहाँनिर आश्वासन चाहिँ दिनुभएको छ, तर खासै हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने खालको कुरो छ अहिलेको लागि चाहिँ। अनि त्यहाँसम्म चाहिँ हामी पुगेका छौँ अहिले पनि।
नत्र उपचार गर्ने क्रममा त्यो 3 लाख समथिङ गर्यो, त्यो बाहेक अरू कतै केही सहयोग भएन।
त्यही मात्रै हो, अरू काहीँ केही सहयोग भएन।
अनि यहाँले आफै लगानी 10सम्म त विशेष शिक्षामा त सायद तिर्नु परेन होला, अरू खर्च त भयो, पढाइ फिस चाहिँ छुट थियो कि खगेन्द्रमा?
खगेन्द्रमा त छुट हो, पढाइमा त निःशुल्क हो।
सबै।
हजुर।
पढाइ खर्च एससीसम्मको लागि लगभग लागेन। अब उसलाई मैले ल्याउने लाने पुर्याउने दिनभरि कुर्ने काममा अब त्यो मेरो समय चाहिँ त्यहाँ उ गरेँ। त्यसपछि हामी विश्वनिकेतनमा गयौँ 11-12 पढ्न त्रिपुरेश्वर।
11-12 पढ्न। हजुर हजुर।
अनि त्यहाँ हेडम्बर राज कणेल सर हुनुहुन्थ्यो, उहाँले पढ्न पाउनुपर्छ भनेर उहाँको पहलमा भर्ना गरियो। अनि 11-12 पनि त्यहाँ प्राय निःशुल्कै पढ्यो। अनि त्यही कुनै कुनै त्यस्तै लाइब्रेरी फीहरू मात्रै एउटा दुईवटा पर्थ्यो, नत्र अरू तिर्नु परेन भन्दा नि हुन्छ। अनि अहिले पनि ब्याचलरमा पनि उसलाई पढाइ सम्बन्धीमा चाहिँ उसको लागि चाहिँ फीहरू त्यस्तो 200-500 भनेको नर्मल्ली नै हुन्छ, 2-4 हजार 200-500 भनेको नर्मल्ली भयो। तर त्यस्तो ठुलो कुनै अहिले कुनै पनि कलेजहरूले उसलाई त्यस्तो गरेको छैन। अनि हामी कुनै एउटा विशेष कलेजमा पुग्दाखेरि चाहिँ 2,60,000 चान्चुन लाग्छ भन्ने खालको कुरो भएपछि अनि मैले पढाउन सक्दिनँ, मसँग त्यो हैसियत छैन भनेर म त्यो कलेजबाट बिदा भएर आएपछि अनि मैले पद्मकन्यामा लगेर उसलाई भर्ना गरेको, अहिले राम्रो छ।
अब पढ्ने क्रममा कलेज जाँदा होइन, विद्यालयबाट त खगेन्द्रमा त सबै अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्थ्यो पढ्ने, विश्वनिकेतन जानुभयो, अहिले कलेजमा सायद अपाङ्गता भएको व्यक्तिहरू थोरै हुनुहुन्छ होला, साथीहरूले कस्तो व्यवहार गर्नुहुन्छ यहाँलाई?
हजुर। पहिला खगेन्द्रबाट विश्वनिकेतन जाँदा चाहिँ एडजस्ट गर्न गाह्रो भएको थियो, तर मेरो साथीहरू मतलब साथीहरू होइसिन्थ्यो जो चाहिँ बुझ्नुहुन्थ्यो नि त। सो म एकदमै धेरै इन्ट्रोभर्ट भएको भएर म क्लासरुमबाट कहिले पनि बाहिर निस्किँदिनँ थिएँ, कहिले पनि कहीँ पनि जाँदिनँ थिएँ कि। अनि एकदमै कलेजबाट घर, घरबाट कलेज जाने चाहिँ मेरो स्ट्रिक अहिले पनि त्यही नै प्याटर्न हो, पहिला पनि त्यही नै थियो। तर त्यो इन बिट्विन साथीहरू चाहिँ दुई चारजना साथीहरू होइसिन्थ्यो जसले गर्दा चाहिँ मलाई अलिकति कम्फर्टेबल फिल हुन्थ्यो।
अनि अहिले ब्याचलर्समा पनि त्यस्तो धेरै साथीहरू त हुनुहुन्न, तर जो हुनुहुन्छ एकदमै राम्रो हुनुहुन्छ कि। त्यो म चाहिँ डिफ्रेन्ट हो, मलाई चाहिँ डिफ्रेन्टली ट्रिट गर्नुपर्छ भनेर चाहिँ मलाई मेरो कुनै पनि साथीहरूले मलाई त्यस्तो फिल गराउनु भएको छैन। अनि म पनि नर्मल्ली हिँड्दाखेरि या कलेजहरू गएर एजुकेसन गर्दाखेरि चाहिँ मलाई फिल हुँदैन कि म डिफ्रेन्ट हो भनेर फिल हुँदैन। त्यो कसैले अब पोइन्टै गरेर भन्यो भने मात्रै हो, नत्र नर्मल्ली चाहिँ मलाई फिल नै हुँदैन। त्यही पब्लिक बसहरूमा ट्राभल गर्ने बेलामा चाहिँ सो नोजी पर्सनहरूले चाहिँ त्यो एकदमै वियर्डली क्वेसन सोद्धाखेरि चाहिँ मलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। नत्र म आफ्नो त्यो डे टु डे लाइफमा चाहिँ मलाई कसैले पनि, न मेरो फ्यामिलीले, न मेरो फ्रेन्ड्सहरूले, न टिचर्सहरूले कसैले पनि त्यस्तो फिल गराउनु भएको छैन। अनि मलाई फिल हुँदैन कि म डिफ्रेन्ट छु भनेर।
कलेजले छात्रवृत्ति दिन्छ नि अपाङ्गता भएको व्यक्तिहरूलाई होइन पढ्नलाई?
हजुर, हाम्रो होइन, हाम्रो चाहिँ टियुमा लेटर बुझाउनु पर्ने रहेछ। अनि मैले फर्स्ट इयर चाहिँ गएर हामी बाबा र म नै कीर्तिपुर त्यहाँ गएर हामीले लेटर सबमिट गरेर अनि त्यसपछि उहाँहरूले लेटर दिनुभएको थियो। अनि नेक्स्ट टाइमबाट चाहिँ इमेल गर्नुभयो भने हजुरलाई आउनु पर्दैन भन्नुभएको थियो। अनि मैले सेकेन्ड इयरको भर्ना गर्ने बेलामा चाहिँ इमेल गरेर गर्दाखेरि चाहिँ त्यो फ्लावर गार्डनिङ मतलब मेन्टेनिङ फिस चाहिँ लिनुभएको थियो 500 रुपिस। अरू चाहिँ मैले केही पनि तिरेको छैन।
तिर्नु परेको छैन।
हजुर।
सुविधा दिइरहेछ। यहाँलाई अरू कुनै सङ्घ संस्थाले सहयोग गरिरहेछ अगाडि बढ्नलाई?
एबिलिटी डेभलपमेन्ट सोसाइटी अफ नेपालले चाहिँ मलाई सहयोग गर्नुभएको छ अहिले एजुकेसन ब्याचलर्स पढ्नको लागि। अनि मेरो बिजनेस, मैले बिजनेस पनि रन गर्ने भएको भएर एसआइआरसी भोइसबाट चाहिँ मलाई यो प्रिन्टर दिइसकेको थियो 3D प्रिन्टिङको लागि। सो अहिले म चाहिँ त्यही बिजनेस रन गरिरहेको छु।
भनेपछि यहाँले अध्ययनका बावजुद पनि व्यवसाय गर्नुहुन्छ?
हजुर।
के के गर्नुहुन्छ व्यवसायमा?
मैले चाहिँ फर्स्टमा चाहिँ त्यो गभर्मेन्टबाट आउने पैसा जम्मा गरेर चाहिँ क्लेबाट सामान बनाउँथेँ। अनि त्यो चाहिँ ज्वेलरिजहरू बनाएर बेच्थेँ अनलाइनमा। अनि अहिले चाहिँ अब भोइसबाट मैले प्रिन्टर पाइसकेपछि डिफ्रेन्ट आर्ट्सहरू चाहिँ प्रिन्ट गरेर चाहिँ अनलाइनमा बेच्छु।
यहाँले बनाएका आर्ट्सहरू कसैलाई किन्न चाहनुभयो भने कसरी कन्ट्याक्ट गर्ने?
हजुर, मेरो चाहिँ अहिले इन्स्टाग्राम र टिकटकमा चाहिँ क्लेओमी भनेर नाम छ।
हजुर।
अनि त्यसमा फलो गरेर मलाई रिच आउट गर्नुभयो भने किन्न मिल्छ।
यहाँले साइकोलोजी र सोसियोलोजी पढ्नु भएको छ होइन?
Social work.
Social work.
हजुर।
भविष्यको उद्देश्य के छ?
मेरो चाहिँ अब मेरो एक्सिडेन्ट पछि चाहिँ मलाई कोपअप गर्न, सोसाइटीसँग कोपअप गर्न धेरै गाह्रो भएको थियो नि त। सो अहिले चाहिँ मलाई हाम्रो डक्टर्सहरूले पनि कसैले पनि साइकोलोजिस्टसँग कन्सल्ट गर्नुपर्छ भनेर इन्फर्म गर्नुभएको थिएन। सो मेरो एक्सिडेन्ट पछिको सिफ्ट चाहिँ एकदमै धेरै एकदमै गाह्रो थियो नि त। अनि मैले त्यो नपाएको भएर मलाई चाहिँ चाइल्ड साइकोलोजिस्ट बन्न मन छ कि, सो that कसै कोही मेरो जस्तै गरी कुनै एक्सिडेन्ट फेस गर्नुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्न सकौँ, थेरापी दिन सकौँ भन्ने छ। सो चाइल्ड साइकोलोजिस्ट चाहिँ मेरो मेन गोल हो।
व्यवसाय पनि गर्दै हुनुहुन्छ, अब साइकोलोजी पढिरहनु भएको छ होइन? तपाईँ जस्तै पछि अपाङ्गता भएका व्यक्तिहरू जसले चाहिँ त्यो अपाङ्गतालाई स्वीकार गरेर अगाडि बढ्ने वातावरण नपाइरहनु भएको छ भने उहाँ र उहाँहरूको अभिभावकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? कसैलाई पछि अपाङ्गता भयो, तर उहाँ चाहिँ तपाईँ जस्तो अगाडि बढ्न सक्नु भएको छैन, तपाईँ त अगाडि बढ्नु भएको छ, पढ्दै हुनुहुन्छ होइन, अब यो छात्रवृत्ति पाउनु भएको छ, कलेजले सहयोग गरिरहेछ, व्यवसाय गर्दै हुनुहुन्छ, तर मान्छेले त जिन्दगी हो के अगाडि बढ्न सकेला र सकियो जिन्दगी भनेर नि सोचिरहेको हुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब लाइफ चाहिँ एकदमै अनसर्टेन हुने रहेछ के, सो जे एक्सपेक्ट गरेको छ त्यो समटाइम्स नहुने रहेछ। अनि अब त्यो सर्टेन मोमेन्टको लागि डिल गर्न गाह्रो भए पनि अब बिस्तारै अब आफूले कोपअप गर्दै गयो भने चाहिँ अलिक सजिलो हुने रहेछ। त्यस अहिले चाहिँ मैले डिल गर्ने बेलामा चाहिँ सोसाइटीलाई एकदम म्युटमा राखेर मात्रै काम गर्छु कि मलाई केही गर्नु छ भने मलाई थाहा छ म गर्न सक्छु, त्यो म गरेर देखाउँछु। मलाई अलिकति टाइम लाग्ला नर्मल्ली भन्दा, बट त्यो म गरेर देखाउँछु भनेर हिँड्छु। मलाई कसैले सक्दैन भन्यो भने नि हेर्दै गर्नु न भन्ने हिसाबले भएको भएर मैले चाहिँ त्यसरी कोपअप गरेको हो। अब मेबी अब सबैजनाको सिचुएसन सेम नहुन सक्छ, तर पनि डिल चाहिँ सोसाइटीलाई म्युट गरेरै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
उहाँहरूको अभिभावकहरूले चाहिँ के गर्नुपर्छ? तपाईँलाई तपाईँ बन्नुमा तपाईँको बुवाको ठुलो भूमिका छ होइन? बिहान स्कुल गएर दिनभरि कुरेर बेलुका स्कुलबाट घर ल्याउने, यो बुवाले त पुरै समय दिनुभयो नि। त्यो त हामीले अलिअलि बाहिर देखेको, अझ भित्रीमा त कति छ कति छ त्यो हामीले वर्णन गर्न पनि सक्दैनौँ। तर अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ कति चाहिँ अपहेलित हुने, परिवारले चाहिँ बेवास्ता गर्ने पाइन्छ कि उहाँहरूको अभिभावकहरूलाई चाहिँ के भन्नुहुन्छ?
मेरो चाहिँ प्यारेन्ट्सले एकदम, मम्मीले र बाबाले एकदमै धेरै सपोर्ट गर्नुभएको हो मलाई चाहिँ।
यसमा बुवाले के थप्नुहुन्छ कि तपाईँको छोरीलाई तपाईँको छोरी जस्तो बनाउनलाई?
अब होइन, त्यो त अभिभावककै जिम्मेवारीको कुरो हो। अब उहाँहरूले आफ्नो बच्चालाई स्कुल लाने ल्याउने पढ्ने पढ्नको लागि वातावरण मिलाइदिने सम्म गरिदिनु हो भने, किन भन्दाखेरि अपाङ्गता भएका बच्चाहरूको नानी बाबुहरू जो कोही भए पनि आफ्नो अभिभावक नै हो त्यसको जिम्मेवारी। पहिलो चाहिँ अभिभावकले जिम्मेवारी वहन नगरेसम्म अरूले त के पनि गरिदिँदैन, अरूले त किन जानु पर्दैन पढ्नु पर्दैन, तर त्यो चाहिँ जोसुकै अभिभावक भए पनि आफ्नो बच्चाको लागि स्कुल लाने ल्याउने पुर्याउने वातावरण चाहिँ उहाँहरूले मिलाउनु भयो भने, किन भन्दा अपाङ्गता भएका बच्चाहरूको भविष्य बनाइदिने भनेको बाबाआमाले हो। अब बाबाआमाले त्यो रेखदेख गरिदिनु भएन भने, त्यसलाई चाहिँ सुनिदिनु बुझिदिनु भएन, वास्ता गरिदिनु भएन भने चाहिँ सम्भव हुँदैन। अब हामीले चाहिँ किन भन्दाखेरि मेरो पनि अब मैले त्यति चासो दिएको थिइनँ भने सम्भव थिएन। मैले धेरै ठुलो उसलाई पढाउनको लागि चाहिँ मैले धेरै ठुलो सङ्घर्ष गरेँ, म धेरै ठाउँमा पुगेँ। तपाईँको यही पढाइकै बारेमा भन्नुहुन्छ भने उसलाई पढ्नलाई राज्यले अपाङ्गता भएका बच्चाहरूलाई पढ्नको लागि अहिले 40,000 वार्षिक दिने एउटा योजना छ, शिक्षा समन्वयले दिने एउटा छ कार्यक्रम छ, स्कुलले पाइरहेका छन्, उसले पनि एक चान्स स्कुलबाट पाएको हो। अनि पछि त्यसको लागि हामी कहाँमा कोभिडको टाइम आयो, त्यो बेलामा म शिक्षा समन्वय एकाइमा पुगेँ, सबै डकुमेन्ट लिएर। अनि त्यो डकुमेन्ट लगेपछि मैले त्यो डकुमेन्ट चाहिँ एउटा टोकरीमा राख्दै भन्नुभयो, टोकरीमा कोभिडको टाइम फ्यालेर आइयो। अनि पछि हेटौँडा जान्छ, हेटौँडा गएर आएपछि तपाईँलाई खबर गरौँला भन्ने खालको कुरो भयो। अनि त्यो कुरो उठाउन सकिएन। अनि मेन ठाउँमा अलिकति गाह्रो चाहिँ कस्तो भने कुनै पनि सरकारी कार्यालयहरूले ती कुराहरूलाई व्यवस्था गरिदिएको कारणले अपाङ्गता भएका नानी बाबुहरूको लागि उहाँहरूले अलिक सपोर्ट गर्दै चाहिँ अझै राम्रो हो, तर त्यो सपोर्ट उहाँहरूले गरिदिनुहुन्न। किन भन्दाखेरि मलाई त्यस्ता विशेष किसिमका प्रश्नहरू ममाथि सोधिए, तर अब कसरी भयो भन्ने कुरो त अब अपाङ्गता भएपछि थाहा हुने कुरो हो। अनि प्लस हुम्ला भए अपाङ्ग, वान साइड नभए, तर दुइटै हात नभएकालाई कस्तो अपाङ्ग भन्ने भन्ने खालका कुरा पनि उठाउनु भयो। अनि ती कुराहरू लिएर जाँदाखेरि अनि समयअनुसार उहाँहरूले ती कुराहरू अलि अब सरकारी प्रतिनिधित्वमा बसेको मान्छेहरूले पनि बुझिदिनु पर्यो, उहाँहरूले बुझिदिनु हुँदो रहेछ। त्यो यो कुरो बुझ्नको लागि चाहिँ किन भन्दाखेरि जहाँ जो कोही पनि देशभरि भएका अपाङ्गता भएका व्यक्तिहरूको लागि उहाँहरूले बुझेर त्यसको क्षमता हेरेर पढ्न सक्नेलाई पढ्ने ठाउँमा पुर्याइदिने खालको वातावरण चाहिँ उहाँहरूले मिलाइदिनु भयो भने सक्ने अभिभावकहरूले त्यहाँ पुर्याउला, नसक्ने अभिभावक भएका ठाउँमा पनि त्यस्ता खालका बच्चाहरूलाई चाहिँ स्कुल पुर्याइदिने। कतिपय ठाउँहरू त्यस्ता राम्रा राम्रा ठाउँहरू छन्, अपाङ्गता भएकाले पढ्न पाउने ठाउँहरू छन्, तर त्यो ठाउँसम्म पुर्याइदिनु भयो भने ती बच्चाहरूले को भविष्य सहज तरिकाले चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। अब सहज त नहोला, तर पनि उहाँहरूले आफ्नो लागि सहज सोच्नुहुन्थ्यो, किन भन्दा पढिसकेपछि केही न केही गर्न सकिन्छ भन्ने कुरो बुझ्नुहुन्थ्यो नानी बाबुहरूले, त्यसले गर्दाखेरि उहाँहरूको राम्रो हुन्थ्यो। तर अब अहिले कतिपय मैले देख्छु धनीका बच्चाहरू पनि अब यो स्कुल जाँदैन, यो सम्पत्ति छ, यतै बस्छ, यसरी नै चल्छ भन्ने खालको पनि देखेको छु मैले। तर त्यो सम्भव हुँदैन। अहिलेको जमानामा अलिकति भए पनि उहाँहरूले पढेर केही बुझ्नुभयो भने आफू दक्ष भइसकेपछि चाहिँ केही गर्न सकिन्छ भन्ने खालको वातावरण उहाँहरूले बनाउने हो। तर त्यसमा जिम्मेवारी भनेको मेन जिम्मेवारी चाहिँ बाबुआमाकै भयो। बाबुआमा हुनु भएन भने दाजुभाइले पनि सहयोग गरिदिनु भयो भने त्यो राम्रो, त्यहाँ पनि सहयोग भएन भने त्यसको अवस्था त नाजुक नै हुन्छ र कसले के गर्न सक्छ भन्ने खालको हुन्छ। अब कतिपय त्यस्तो अहिले त कमै देखिन्छ, तर पहिला पहिलाको हिसाबमा यसो हेर्ने हो भने बजारतिर अहिले धेरै पढेको देखिन्छ। म त्यहाँ खगेन्द्रतिर बेला बेलामा जान्छु, म हेर्छु नानी बाबुहरूले अहिले राम्रो भवनमा बसेर खुसीसँग पढ्न पाएका छन्। पहिला भवन थिएन, हिलोमा बस्नु पर्थ्यो मेरो छोरीले पढ्ने बेलासम्म, राम्रो बाटो थिएन, अहिले यति राम्रो भएको छ। त्यस्ता त्यस्ता स्कुलहरू छन्। तर पढ्नको लागि चाहिँ यस्ता अपाङ्गता भएका व्यक्तिहरू जो कोही पनिलाई बाबुआमाकै सपोर्ट चाहिन्छ।
अपाङ्गता भएको व्यक्ति उसलाई चाहिँ स्वावलम्बी बनाउन समाज राष्ट्रको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
राष्ट्रले भनेको चाहिँ तपाईँको कसरी भन्दाखेरि अब पहिलो कुरो त अब हाम्रो हेर्ने निकाय भनेको स्थानीय निकायले अब स्वावलम्बी बनाउने भनेको उनीहरूलाई कस्तो खालको चाहिँ काम दिने, कस्तो खालको काम गर्न सक्छन्, उनीहरूलाई कस्तो खालको चाहिँ पढाइदिँदाखेरि हुन्छ, त्यो खालको वातावरण चाहिँ पहिला त स्थानीय सरकारले ल्याउनु पर्यो। स्थानीय सरकारले त्यो खालको वातावरण ल्यायो भने केन्द्रमा पनि पुग्थ्यो। तर अहिले स्थानीयमा गएर एउटा यति पढेको मान्छेलाई जागिर पाइन्छ भन्यो भने यो खालको चाहिँ व्यवस्थै छैन, हामीसँग कोटै छैन।
राज्यको त्यो खालको चाहिँ संयन्त्र हो कि जुन त्यस्ता खालका व्यक्तिहरूलाई उनीहरूले रुचाउँदै रुचाउँदैन राज्यले। पहिलो कुरो राज्यले ती व्यक्तिहरूलाई रुचाइदिनु पर्यो, त्यस्ता व्यक्तिहरूलाई जागिर दिनु पर्यो, प्रोत्साहन गर्नु पर्यो, पढ्नको लागि स्कुलको व्यवस्था राम्रो, जुनसुकै स्कुलले पनि पढ्न दिन सक्ने खालको चाहिँ बनाउनु पर्यो। त्यो खालको व्यवस्था भयो भने मात्रै सक्षम होइन्छ, नत्र त अहिले पनि हामी पछाडि नै छौँ, पछाडि नै पर्छौँ।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। मैले सोध्न छुटाएका अथवा भन्नै पर्ने कुरा केही छन्?
होइन, अब देशभरि जति पनि हाम्रा अपाङ्गता भएका भाइ बहिनीहरू, नानी बाबुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जसरी पनि अब उहाँहरूको बुबा मम्मीले चाहिँ उहाँहरूलाई पढाउने नै पहिलो कुरो चाहिँ पढाउनेमै प्राथमिकता दिनुपर्छ। जस्तोसुकै अवस्थामा भए पनि जहाँसुकैबाट पनि पढाउनेमा चाहिँ उहाँहरूले सहयोग गरिदिनु भयो भने सबैभन्दा ठुलो योगदान चाहिँ त्यो नै हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, यहाँहरूको व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आफ्ना कुराहरू बताइदिनु भयो, यसको लागि धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
हामी यहाँ आएर हामीले केही कुराहरू राख्दैन पाएकोमा हामी आभारित छौँ। त्यसको लागि रेडियो सगरमाथालाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई the Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि adsonktm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको कार्यक्रमको समय सकिनै आँटेको छ। प्राविधिक संयोजनको लागि प्राविधिक मित्र समन्ता आचार्यलाई धन्यवाद दिँदै म निर्मला गेवाली पनि बिदा चाहन्छु। नमस्कार।
विगत 23 वर्षदेखि।